हेलो साथीहरू, नमस्ते अनि सेवा सेवारो हजुरहरूलाई। म आज हेर्नुहोस् ल, आजको मेरो काम भनेको हजुरहरूलाई म बताउँदैछु हो। यो फुल छ नि, यो पिटुनिया, यो सबै पिटुनिया निकालेर चाहिँ म सागको बिरुवा राखिदिन गइरहेको छु है। हजुरहरू मेरो भिडियो स्किप नगरिकन हेर्नुहोला। अनि मल चाहिँ यो छ है, हामीले हिजो नर्सरीबाट गार्डन सेन्टरबाट चाहिँ यो लिएर आएको छौँ। यो मल लगाएर चाहिँ अनि यो पिटुनिया निकालेर रायोको सागको बिरुवा लगाइदिँदैछौँ हो। अनि हेर्नुहोस् न, अब यहाँको युकेमा चाहिँ एकदम चिसो अब सुरु भइसक्यो हो, त्यही भएर सबै यस्तो भयो, सबै पहेँलो हुन थाल्यो हो। फल्दै थियो तर के गर्ने, अब चिसो बढ्न सुरु भयो, त्यही भएर अब यो सबै निकालेर अनि सागहरू लगाइदिने। यहाँ मेरो भाउजू पनि आइसक्नु भइसक्यो हो। हाई गरिदिनु त भाउजू।
हेलो।
कस्तो हावा छ साथीहरू, यस्तो
यसलाई सबै अब आउट।
नेपाल र युकेको चाहिँ मौसम कस्तो उल्टो हुँदो रहेछ हो। अब यतिखेर चाहिँ पुरा हावा चलिरहेको छ हो। अब नेपालमा चाहिँ चैत वैशाखतिर हावा चल्छ नि त है, यहाँ चाहिँ यतिखेर हावा पुरा चली। यो चाहिँ
चाहिँ
अब चिसोले गर्दा बढ्दैन नि त साग, त्यही भएर हामीले चाहिँ यो लटेको साग निकालिदिन लागिरहेको। ल साथीहरू, मल चाहिँ यो छ है, यो अब टलक्क यो पिटोनिया उखालिन्छ हो। यो पिटोनियाले पनि यति धेरै फुल दियो है। कति भाउजू, कति महिना फुल्यो? 5-6 महिना फुलेन?
5-6 महिना फुल।
अन्त 5-6 महिनै फुलेर अब यो गर्मीभरि फुल्यो। अब यसको जाडो सुरु भयो युकेमा। यसको पनि मल हुँदैन भाउजू, नफ्याँक्नु है, मल बनाउनु,
भरे कुनामा खानु।
मल पुरा मल बस्छ यसको। कस्तो मजाको यो मल के यो माटो चाहिँ नभएको। साथीहरू हेर्नुहोस् ल, हाम्रो रायो सागको बिरुवा चाहिँ यस्तो छ है, यति ठुल्ठुलो भइसकेको छ। अब यो सागको बिरुवा चाहिँ सारिदिने हो। अब हिजो लड्यो हावाले त। अब यतिखेर सागको बिरुवा रोपेन भने त पछि चिसो हिउँले खाइहाल्छ हो। अलिक चाँडो चाँडो गरेर रोप्नुपर्छ, अनि चाहिँ ठिक्क धेरै चिसो नआइकन खान पाइन्छ। त्यही भएर चाँडो चाँडो रोप्दैछौँ हामी चाहिँ। युके बस्नुहुने साथीभाइहरू पनि सागहरू रोप्नु होला यतिखेर दसैँमा खान मिल्छ है साथीहरू। यतिखेर रोपेको सागले ट्याक्कसँगले दसैँमा सुँगुरको मासुसँग छप्प लगाएर खान मिल्छ। मैले यो गमलाको माटो चाहिँ किन घोप्टाएन भने नि साथीहरू, यो माटो भनेको सबै यो युकेमा चाहिँ हाम्रो नेपालको जस्तो बारीको माटो हुँदैन नि त। यहाँको माटो भनेको सबै त्यो गार्डनबाट ल्याएको यस्तै मलसँगको माटो हुन्छ कि, त्यही भएर मैले यो निकालिनँ, भुरुरुरुरु छ क्या माटो। अनि बरु जहाँ जहाँ बिरुवा रोपिन्छ त्यो त्यो ठाउँमा चाहिँ यो यसरी खाल्डो पार्ने होइन, खाल्डो पारेर चाहिँ अनि त्यहाँदेखि बिच बिचमा चाहिँ यो मल राखेर अनि त्यो मलमा चाहिँ मैले साग रोपिदिएको छु है।
फेरि यहाँनिर पानी पनि परिरहेछ नि त युकेमा, अनि यो माटो पनि अलिक भिजिरहेको छ हो। खनाएर पनि के गर्ने, भिजेको माटो छ, त्यो भएर हो। यसरी जहाँ जहाँ बिरुवा रोपिन्छ त्यहाँ चाहिँ नयाँ माटो राखिदिएको छु। बिरुवा यसरी सारिदिने हो ट्याक्क लगाएर। ल, फुलहरू पनि यहाँनिर यस्तो सबै पानीले यस्तो गर्नु थाल्यो। यहाँ हेर्नुहोस् न, यस्तो मजाले फुलिरहेको थियो फुलहरू सबै बिगार्नु थालिसक्यो। यो अब चिसो बढ्ने बेला भयो, यस्तो मजाले फुलिरहेको हुँदै यस्तो पो हुँदैछ। भाउजू साग त धेरै टन्नै पनि निस्क्यो त हौ।
ए कति छ अझै सबै निकाल्नु।
साग त खतरा अर्ग्यानिक, तर कस्तो मिठो छ नि यो साग।
अर्ग्यानिक भनेको अर्ग्यानिक।
त्यही त नि, हावा चाहिँ के साह्रो चलेको हौ, ठट्टरी। डल्ले खोर्सानीहरू पनि छ है साथीहरू यहाँनिर हेर्नुहोस् न, यति दुःख गरेर हुर्काएको डल्ले खोर्सानी, बच्चा भर्खर जन्मेको बच्चालाई भन्दा धेरै स्याहार्नु पर्ने क्या यो डल्ले खोर्सानी। अब कहिले भित्र चिसो भयो भने भित्र, अनि फेरि घाम लाग्यो भने बाहिर, यस्तो गर्दै जोगाउँदै यसरी फुल चाहिँ। ल अब यो उसलाई चाहिँ यहाँ यसरी रोप्नुपर्छ है साथीहरू। ल हेर्नुहोस् ल, अब यो मैले फुल उखालेँ होइन, फुल उखालेर अब यो फुलको यो उख्लेको यो डल्लो भाग छ नि, यो के हो भन्छ, खोबिल्टाको भाग हो। यो खोबिल्टाको भागमा चाहिँ यसरी गरेर जरा जम्मै, यो त यस्तो माटो छ नि त है, सबै जरा निकालेपछि अब यसरी नै अब फेरि यो खोबिल्टा यसरी बनाउने हो। यो अघि फुल भएको खोबिल्टाको भागमा माटो फुरुरु छ, गमला सबै घोप्टाउनु पर्दैन हो। अनि यहाँ यसरी हालिदिने के माटो यसरी राखिदिने। यो मल माटो दुइटै हो, यो मल पनि यही हो, माटो पनि यही हो। यो चाहिँ जङ्गली माटो रहेछ, पुरा पत्थरहरूसँगको कस्तो मजाको यो माटो रहेछ। अनि यसरी बिरुवा चाहिँ टक्क यही नयाँ थपेको माटोमा यसरी टक्क लगाएर राखिदिने हो। माटो त्यही भएर मैले घोप्टाइन, हाम्रो गाउँघरको जस्तो माटो हुँदैन रहेछ यहाँ युकेको। बिचरा माटो कहाँबाट पाउँछ नि यहाँ त, होइन भाउजू?
हो, माटो पनि पाउँछ तर किन्नु,
त्यो त्यस्तो
माटो किन्नुभन्दा मलै किन्नु बेस भयो।
अन्त नि माटोलाई फेरि मल थप्नै पर्छ होइन, यसरी गर्नुपर्छ है साथीहरू।
त्यही त।
यो हजुरहरूले अघि सोच्नुभयो होला कति अल्छे काम गरेको भनेर, अल्छे काम होइन, यो यसरी मल लगाएर टक्कसँगले। यहाँ चाहिँ डल्ले खोर्सानीको छरिदिनु भएको रहेछ भाउजूले, उम्रेको छ हो। अनि यो बट्टा बट्टामा चाहिँ डल्ले खोर्सानीको बिरुवा बनाएर राख्ने हो। यो चाहिँ अर्को सालको लागि है साथीहरू, अब यो सालको लागि होइन, अर्को सालको लागि। अब यो यसरी बट्टामा हालेर चाहिँ भित्र हिटरमा, भित्र कोठामा नानीलाई जस्तै जोगाएर राख्नुपर्छ।
राख्ने, अर्को साल चाहिँ ठुलो गमलामा सार्ने।
अनि अर्को साललाई, अनि अर्को साल चाहिँ ठुलो गमलामा सार्ने भन्नुहुँदैछ। बिस्तारो बिस्तारो मनमा नै भन्नुहुँदैछ मेरो भाउजूले। यस्तो गरेर चाहिँ युकेमा चाहिँ एकदम दुःख गरेर डल्ले खोर्सानी बचाउनु पर्दो रहेछ हो। यहाँ चाहिँ चिसोले खाइहाल्ने रहेछ, अनि यसरी राख्यो। अनि पछि जाडो हिउँ पर्ने बेलामा, चिसो बढ्ने बेलामा अनि भित्र फेरि बच्चालाई जस्तो भित्र कुप्तायो, यसो गरेर राख्नु पर्दो रहेछ। डल्ले खोर्सानी त आमामामा लाइन लगाएर हो सबै।
सबै गार्डन पऱ्यो।
अब यत्रोमा फिङ्गर क्रस भने जस्तै हो यो होइन, कुन कुन बच्छ कुन कुन मर्छ। आमामा हावाले त बर्बाद, हावाले हावाले मार्यो, हावाले मार्यो। ल यो माटो पनि हो, मल पनि हो। यो जङ्गली मल नेपालमा चाहिँ एजेलियालाई लगाउने खालको रहेछ हौ नि।
ल अब यहाँ चाहिँ साग रोप्नुपर्छ।
हाम्रो भाउजूको रोपाइ हेर्नु है, खतरा छ नि, यसरी रोप्नुहुन्छ र पनि कस्तो मजाले
त्यो धेरै गर्नु हुँदैन क्या,
यस्तो खतरा गरिदिनुहुन्छ कि त्यही पनि कस्तो जाग्छ हौ साथीहरू।
हात मलिलो छ कि मेरो हात,
अनि जेपेटी रोपिदिनुहुन्छ होइन, र पनि
स्याहार गर्नु हुँदैन क्या धेरै,
स्याहारो भने झन् मात्तिन्छ।
मातिन्छ। यति गरेपछि अब गर्नु मरेन भने 10-15 दिनमा त खाने बेला पो हुन्छ।
ल साथीहरू, युके बस्ने साथीहरूले चाहिँ अब रायो सागको बिरुवाहरू चाहिँ भटाभट सार्नु होला, दसैँको लागि एकदम ठिक्क हुन्छ। पछि फेरि जाडो बढेपछि बिरुवा सप्रिनु गाह्रो हुन्छ बढ्नलाई चिसोले गर्दाखेरि हो। अनि अहिले यतिखेर ठक्क सार्यो भनेदेखि चाहिँ मजाले दसैँमा चाहिँ एकदम हुर्किसक्छ है। धनियाँ त के हो, धनियाँ पनि सारिदिनु भएको?
त्यो अलिअलि त्यतिकै छोडिदिएको, उखालेको कि
ए छाटकाट गरेर।
त्यहाँ रहेछ नि
यहाँ हेर्नुहोस् न साथीहरू, अलि ठुलो ठुलो चाहिँ उखालेर यहाँ चाहिँ छोडिदिएको सानो सानो चाहिँ।
छोड्दा
त्यहाँ मैले छेउमा उखालिदिएको थिएँ त भाउजू कति साग
राम्रो राम्रो छान्यो भने के गर्नु यत्रो यो खेरो फाल्नुपर्छ।
है। तर यहाँ चाहिँ तर साथीहरू चिप्ले किराले अलिक सताउँदो रहेछ हौ, सागहरूको उयो पत्ताहरू अलिक
किरा त प्रशस्त
खाइदिइहाल्दो रहेछ। यस्तो रोपाइले पनि खतरा हुन्छ है साथीहरू साग चाहिँ।
त्यस्तै हो,
हातै मलिलो जसो गर त्यसै। अनि यो खोर्सानीको बिउ बिजन पनि राख्छु भनेर
त्यसै राम्रो। फालेको बिउ हो, म जहिले त्यसरी फाल्छु। फालेको बिउ हेर न फलेको लास्ट इयरको
अनि राख्नुहुन्न रहेछ हो, जता पायो त्यता यसो अलिअलि फालिदिनुहुन्छ, त्यहीँ भइ पो हाल्छ। अब यो सागको बिउ पनि त अनि भाउजूले यहाँनिर यसो बिउ अलिकति फ्याँकिदिनु भएको लट्टे सागको जरामा बिउ भइगयो,
मैले बोटै फालिदिएको त्यो,
बिउ राख्नुभएको बोटै।
बोटै फालिदिएको क्या त्यो। त्यसको फले पनि उम्रे पनि नउम्रे पनि भनेर मजाले उम्रिगयो। अब त्यो मजाले प्रपर तरिकाले गऱ्यो उम्रिँदैन पो, के पो हुन्छ, रोग पो लाग्छ।
अनि अलि हेला गरेकैहरू चाहिँ फेला पर्दा रहेछ साथीहरू। ल हेर्नुहोस् है अब
प्रपर तरिकाले कहिले गर्दिनँ है म चाहिँ, खेतीपाती चाहिँ त्यस्तो गर्दिनँ, तिम्रो मम्स गार्डन जस्तो चाहिँ गर्दिनँ।
मेरो मम्स गार्डन जस्तो चाहिँ
यो चाहिँ जेपिटी हो, जेपिटी गार्डन,
यो चाहिँ जेपिटी गार्डन अरे साथीहरू, मेरो मम्स गार्डन भयो, यो चाहिँ जेपिटी गार्डन अरे भाउजूले भन्नुभएको।
गार्डन हुनु।
धेरै स्याहार सुसार गर्नुहुन्न अरे नि, जेपिटी गरेर रोप्नुहुन्छ अरे नि जेपिटी गार्डन। ल यस्तो मजाले भइगयो त अब चट्ट लगाएर हो। हेर्नुहोस् न खोर्सानीको लाइन, सागबारी, यो एक एक बिघाको, यो एक बिघा, यो एक बिघा, त्यो अर्को एक बिघा, कति बिघा पर्छ?
3 बिघा छ मेरो, त्यो ठुलो चाहिँ 3 बिघा।
3 होइन 4 बिघा, सानो तल 3 बिघा, माथि 4 बिघा, 4 बिघाको प्लट है साथीहरू। अनि मैले पनि यतातिर मजाले रोपिदिएँ हो।
त्यो चाहिँ आना 4 आना, 4 आना।
यो यो चाहिँ चार आनाको जग्गा अरे, यो चाहिँ चार आनाको जग्गा, एक एकवटा एक एकवटा हालिदिएको छु हो। साग पिटोनिया निकालेर यतापट्टि पनि त्यसरी नै एक एकवटा एक एकवटा राखिदिएको छु। हस् त साथीहरू, आजलाई भिडियो यति नै, बाई बाई। त्यसरी नै रोपेको डल्ले खोर्सानी यस्तो हुन्छ अरे, फ्याँकेको डल्ले खोर्सानीहरू। बाई बाई साथीहरू, बाई बाई। भाउजू बाई बाई गरिदिनु।